दर्शकवृन्द, दुलही लिएर घर फर्किँदै गरेका सयौं जन्तीहरू एकाएक ढुङ्गामा परिणत भएको यो ठाउँको अचम्मको रहस्य सुन्नुहोस्।
घरमा ढुङ्गा बोकेर लगेपछि हजुरको रातभरि त्यो छानाहरू, त्यो ढुङ्गाको आवाज गर्जिने भयो त्यहाँ, उहाँलाई सुत्न गाह्रो भयो।
यो त जिउँदो इतिहास हो।
जिउँदो इतिहास। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भने, ओहो यो यस्तो किन हुन लाग्यो, एक हप्ता भयो त्यो। त्यसपछि उहाँले त्यो ढुङ्गा लगेको दुईवटा ढुङ्गा यहाँ रिटर्न गर्नुभयो। रिटर्न गऱ्यो, उहाँलाई शान्ति भयो। त्यसपछि मेरै गाउँका अरू चाहिँ दुई तिनवटा भाइहरू यहाँ आएछन्, चौधरी भाइहरू आएछन् र यहाँ अब पिकनिक कार्यक्रम यस्तो राख्ने क्रममा यहाँ आएर मादल बजाउने, नाच्ने, यता खानपिन गरेछन् यो एरियाभित्र। त्यसपछि उनीहरूलाई पनि तपाईँको चाहिँ त्यस्तै कुनै किसिमको अब छटपटाइ भएछ होइन, उनीहरू चाहिँ दौडेर यहाँ आउने अवस्था भयो। जब साँझ पर्छ, बेलुका हुन्छ, दौडेर यता आउन थाले। अनि एकजना लेडिज बहिनी आउनुभयो, बाख्राकोला आएको, उहाँले यो एरियाभित्र कतै पिसाब फेर्नुभएछ अनि उहाँ यहीँ बेहोस हुनुभयो।
सत्य घटना।
सत्य घटना, यो रेल घटना हो। त्यसपछि उहाँलाई यहाँ गाउँका अरू छिमेकी मान्छेहरू आएर उहाँलाई यहाँदेखि उठाएर लग्यो घरमा।